तपाईँले अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, कुरा अन्तिम इच्छा भने तपाईँले कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको मैले त त्यसमा अन्यथा
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि म एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि, होइन?
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु,
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नघुमाइरहनु।
होइन?
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो डेसाब?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
डेसाब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर डेसाब।
जेसुको होस् मेरो भएन नि त।
नाम मात्रै होइन, तपाईँको आईडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जसकै नाम होइन, तपाईँको आईडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेशमा सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिकै उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा सर, हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नु भएन। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि, होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर त्यो?
तपाईँले नबटारिरहनु कुरोलाई चाहिँ।
सर नबटार्नु भन्ने कुरै होइन नि सर।
यसो नगर्नुहोस् न जबरजस्ती, म जाने तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
ए भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र? ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ यति धिक्कवार मान्छे भयो त तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी?
के हो के हो? ल ल, एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो?
किन खोज्नु भएको?
एक सेकेन्ड, एक सेकेन्ड पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
किन भएको?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
कस्तो कुरा गर्नु, भोलि ठोक्नुहोस् त कानुन विपरीत, कानुन विपरीत गरेपछि
मलाई दिनुहोस् न पहिला।
तपाईँले अहिले के भन्नुहुन्छ
तपाईँ
के गर्नु?
थाहा छ? भोलि के ठोक्ने तपाईँले?
थुन्ने अनि पत्र दिने मलाई।
तपाईँले अहिले गोली हानिसकेपछि सरी
सुन्नुहोस् न
हामी राष्ट्रिय,
भन्नुहुन्छ, तपाईँसँग सरी भन्दा अरू शब्द
सर,
कर्मचारी मान्छे
छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि लिने त दिनुहोस् न, पत्र दिनुहोस् न,
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, कानुन मात्रै होइन, त्यो उसमा लेख्दैन
पत्र दिनु न, पत्र। ए सर पत्र दिनु न मलाई।
दिन्छ हजुर, लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भयो त को त, केही गर्नै परेन त।